र विशेष गरी यो भिडियोलाई एकजना साथीले रिक्वेस्ट गर्नुभएको थियो यस्तो विषयमा बनाउनु भनेर, र उहाँलाई मैले यो भिडियो चाहिँ डेडिकेट गर्दैछु है। हेलो साथीहरू, यहाँहरू सबैजनालाई आज पनि फेरि गोर्खे सलाम भन्न चाहन्छु। र आज चाहिँ विशेष गरी PSBD सेक्युरिटीमा आउँदाखेरि तपाईहरुलाई थाहा भएको हुनुपर्छ, थाहा छैन भने यो भिडियोबाट तपाईहरुले अवश्य पनि जानकारी पाउनुहुनेछ। र PSBD सेक्युरिटीमा आउँदाखेरि तपाईको स्कुलको सर्टिफिकेट या +2 को सर्टिफिकेट भेरिफाई गर्नुपर्ने हुन्छ है। र भेरिफाई गर्नको लागि कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, खर्चहरू कति लाग्छ भन्ने विषयमा म तपाईहरुलाई आफूले जानेको जानकारी दिन गइरहेको छु। हुन त म पनि निकै 8 वर्ष जति भइसक्यो त्यो काम गरेको, र पनि मैले सम्झेको कुराहरू, तपाईहरुले जानेको कुराहरू तपाईहरुलाई बताउन गइरहेको छु। र तपाईहरु पनि यस विषयमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नबिर्सिनुहोला, ताकि PSBD security सम्बन्धी आवश्यक कुराहरू र जानकारीमूलक भिडियोहरू म तपाईहरुको माझमा ल्याउने गर्दछु। र साथीहरू, सबैभन्दा पहिला तपाईहरुलाई म बताउन गइरहेको छु, आफूसँग भएको सर्टिफिकेट SLC या +2 तपाईहरुको साथमा जे छ त्यो सर्टिफिकेटलाई तपाईहरुले सबैभन्दा पहिला सर्टिफिकेटको पछाडिको भागमा तपाईहरुको लेमिनेसन हुनु हुँदैन है। यदि तपाईहरुको लेमिनेसन छ भने तपाईहरुले पछाडिको भाग, अगाडिको ठिकै छ फरक पर्दैन, तर पछाडिपट्टिको भाग चाहिँ तपाईहरुले लेमिनेसन हटाउनु पर्ने हुन्छ। र तपाईहरुको लेमिनेसन छैन भने ठिकै छ, त्यो स्टाम्पहरू गरिसकेपछि पनि तपाईहरुले पछाडिको भागमा लेमिनेसन नगर्नु होला है। र त्यो लेमिनेसन इनकेस तपाईहरुले लेमिनेसन गर्नु भएको छ भने त्यो लेमिनेसनलाई कसरी हटाउने भन्ने विषयमा म तपाईहरुलाई बताउनेछु। लेमिनेसन छ भने तपाईहरुको यो भिडियोको कमेन्टमा तपाईहरुले कमेन्ट लेख्नुहोला र म तपाईहरुलाई बताइदिनेछु, र तपाईहरुले आफ्नो आइडिया पनि तपाईहरुले लगाउन सक्नुहुन्छ। र सबैभन्दा पहिला सर्टिफिकेट लिएर तपाईहरुलाई मेन पावरले पनि बताउँछ कहाँ कहाँ जाने, कुन कुन ठाउँमा जाने भनेर, र मैले पनि तपाईहरुलाई यस विषयमा छोटो जानकारी दिन गइरहेको छु। र विशेष गरी यो भिडियोलाई एकजना साथीले रिक्वेस्ट गर्नुभएको थियो यस्तो विषयमा बनाउनु भनेर, र उहाँलाई मैले यो भिडियो चाहिँ डेडिकेट गर्दैछु है। र साथीहरू, सबैभन्दा पहिला तपाईहरु जानुपर्छ परीक्षा नियन्त्रण कार्यालय, TU office of the controller of examination होइन, परीक्षा नियन्त्रण कार्यालयमा तपाईहरु जानुपर्ने हुन्छ है। परीक्षा नियन्त्रण कार्यालय तपाईहरुको यो रिङ रोडबाट देब्रे जानुपर्ने हुन्छ। त्यो ठाउँको नाम त एक्ज्याक्ट थाहा छैन, तर तपाईले नाउँ चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। अनि दोस्रो चाहिँ मिनिस्ट्री अफ एजुकेसन शिक्षा कार्यालयमा तपाईहरु जानुपर्ने हुन्छ, शिक्षा कार्यालयमा पनि तपाईहरु जानुपर्ने हुन्छ। अर्को चाहिँ मिनिस्ट्री अफ फोरेन, तपाईहरु चाहिँ परराष्ट्रमा त्यो पासपोर्ट बनाउने ठाउँहरूमा तपाई जानुपर्छ। र यति कुरा याद राख्नुहोस् कि तपाई जहाँ जहाँ जानुहुन्छ त्यो ठाउँबाट तपाईहरुलाई फेरि कहाँ जाने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन्छ है। यो ठाउँमा जा, यो जग्गामा जा भनेर तपाईहरुलाई लोकेसन दिन्छ, सल्लाह दिन्छ। त्यहाँबाट पनि तपाईहरु डराउनु पर्दैन है, र आत्तिनु पनि पर्दैन। र खर्चको विषयमा त्यसपछि तपाईहरु चाहिँ UAE embassy तपाईहरु जानुपर्ने हुन्छ। UAE embassy कहाँ छ भने त्यो साङ्ग्रिला होटलको अलि माथि उकालोको देब्रेपट्टि छ, माथितिर जाँदाखेरि त्यहाँ चाहिँ तपाईहरु जानुपर्ने हुन्छ। र खर्च कति लाग्छ भन्दाखेरि तपाईहरुलाई यो नेपालकै अफिसहरूमा जाँदाखेरि त्यति खर्च लाग्दैन, कतै 200, 100 हैन, कतै 500, 800 त्यस्तोहरू लाग्छ, तर त्यति धेरै खर्च हुँदैन। तकरिबन टोटल 1000 रुपियाँ खर्च हुन्छ होला नेपालमै। तर चाहिँ तपाईँ UAE एम्बेसीमा जानुभयो भने तपाईँको 4500 रुपियाँ तपाईँलाई लिन्छ है UAE एम्बेसीमा। र तपाईँले यहाँ देख्नुहुन्छ ब्लू कलरको मैले नेपालमा गरेको, नेपालको UAE एम्बेसीमा भेरिफाइड गराएको हो यो सर्टिफिकेटमा। र तपाईँहरू यहाँ UAE आउँदा पनि तपाईँहरूलाई डकुमेन्ट भेरिफाई गर्छ, भन्नु सुन्नेको होला तपाईहरुले हैन, त्यो साँचो हो। र तपाईहरुले देख्न सक्नुहुन्छ पिङ्क कलरको, यो पिङ्क कलरको चाहिँ मैले तपाईहरुलाई यहाँ युएई आएर गराएको भेरिफिकेसन है, एटेस्टेसन गराएको हो है। यहाँ आएपछि पनि तपाईहरुको 200 दिराम लिन्छ भनेको त्यो हो। यो पिङ्क कलरको तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ आएपछि गराएको हो है। र सबै तपाईहरुले यो नेपालमा कुन कुन ठाउँमा जाने भनेपछि तपाईहरुले आफ्नो ठाउँ थाहा छैन भने आफ्नो गुगलमा पनि गुगल सर्च गरेर पनि तपाईले ठाउँको लोकेसन पत्ता लगाउन सक्नुहुनेछ। TU office of the controller of examination भनेर टाइप गर्नुभयो भने गुगलमा देखाउँछ र मिनिस्ट्री अफ एजुकेसन भन्यो भने त्यहाँ गुगलमा काठमाडौँको कुन कुन ठाउँमा छ भनेर लोकेसन बताइदिन्छ। तपाईले त्यो लोकेसनलाई फलो गरेर जानुपर्ने हुन्छ। तपाईसँग साधन छ भने तपाई आरामसँग जान सक्नुहुन्छ, साधन छैन भने अलिकति गाडीमा जानुपर्ने या ट्याक्सी लिनुपर्ने हुनाले अलिकति खर्चिलो हुन्छ है। गाडी भाडाहरूले गर्दाखेरि अलिक खर्च हुन जान्छ। र तपाईहरुलाई मैले बताइसकेँ र यस विषयमा तपाईहरु अझै बुझ्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो एजेन्टलाई मेन पावरबाट हैन कहाँ कहाँ जाने भन्यो भने उनीहरूले लेखेर दिन्छ यो यो ठाउँमा जा भनेर, र त्यही अनुसार तपाईहरु गएर पनि तपाईहरुले भेरिफाई आफ्नो सर्टिफिकेट भेरिफाई गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको यो छोटो भिडियो र छोटो इन्फर्मेसन तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला र अर्को भिडियो तपाईहरुको माझमा ल्याउनेछु र अर्को भिडियोमा हामी भेट्नेछौँ। हुन्छ साथीहरू, यो छोटो जानकारीको लागि धन्यवाद छ, सहायता गर्नुभएको छ तपाईहरुलाई पनि धन्यवाद छ। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद भन्दै गोर्खे सलाम भन्न चाहन्छु।